नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, आज नितान्त सामाजिक विषय छ पावर न्युजमा। नेपाली समाजमा पछिल्लो समय निकै बढेको सम्बन्ध विच्छेदको घटनाबारे बोल्दैछौँ हामी, जसले पूर्वीय सभ्यताको धारलाई भत्काउँदैछ र नेपाली संस्कार अनि पारिवारिक संरचनालाई बिगार्दै लगेको छ। तर सम्बन्ध विच्छेद गर्नेहरू यसलाई आफ्नो अधिकारका रूपमा व्याख्या गर्न सक्दछन्, गर्दछन्।
सात जन्म सँगै बाँच्ने कसम, तर टिक्दैन किन 7 दिन पनि?
हाम्रो नेपालमा जुन एउटा सामाजिक संरचना पहिलेदेखि आएको जुन छ त्यसलाई चाहिँ धेरै जटिल बनाएको अवस्था छ।
किन बढिरहेको छ सम्बन्ध विच्छेदको मुद्दा?
पहिले लभ पर्यो, पछि बिहा भयो, बिहा भइसकेपछि चाहिँ खटपट सुरु हुन थाल्ने।
पारपाचुकेले पारेको प्रभाव।
पछिल्लो समय प्रविधि र परिवर्तनका कारण नेपाली समाजका सदस्यहरूको पहुँच संसारको जुनसुकै कुनामा विस्तार भएको छ। आज दशौं लाख नेपालीहरू रोजगारी, अध्ययन वा विविध सिलसिलामा संसारभर छरिएर रहेका छन्। उनीहरूमा पश्चिमी सभ्यताको प्रभाव पनि उत्तिकै बढ्दो छ एकातिर भने अर्कोतिर व्यक्तिगत चाहना र आवश्यकता पनि धेरै परिवर्तन भएको छ। कारण यो मात्रै होइन, धन सम्पत्ति, सुख सयल, पारिवारिक बेमेल, बढ्दो आत्मनिर्भरता, अधिकारप्रति जागरण, सामाजिक सचेतना, निजी जिन्दगीको परिकल्पना जस्ता विषयहरू छन् जसले सम्बन्धलाई टुक्र्याइदिन्छ। अनि यस्तै घटना बढिरहेको छ नेपाली समाजमा। नेपाली समाजमा पछिल्लो समय सम्बन्ध विच्छेदको घटना निकै बढिरहेको छ। पछिल्लो 2 वर्ष यता काठमाडौँ जिल्ला अदालतको तथ्याङ्कले यसलाई पुष्टि गर्दछ। आर्थिक वर्ष 2069-70मा काठमाडौँ जिल्ला अदालतमा 1824वटा मुद्दा सम्बन्ध विच्छेदबारे परेको थियो, जसमध्ये 1338 जोडीको मुद्दा फर्च्यौट भयो र सम्बन्ध विच्छेद भएको छ भने 456 बाँकी रह्यो। त्यस्तै 2070-71मा काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेदको मुद्दा बढेर 2108 पुग्यो, जसमध्ये 1667 मुद्दा फर्च्यौट भएको छ, 441 मुद्दा बाँकी छ। यो आर्थिक वर्षको 2 महिनाको अवधिमा परेको सम्बन्ध विच्छेदको मुद्दा सहित यस प्रकारको मुद्दाबारे तथ्याङ्क केलाउँदैछन् श्रेष्ठदार श्रीप्रसाद सञ्जेल।
2 वर्षको रेसियो हेर्दा मुद्दा बढ्दो क्रममै छ। जस्तो 69-70 सालमा चाहिँ हाम्रा 1824 थान मुद्दा चाहिँ थिए, तीमध्ये 1368 थान फर्सट भएर 456 थान बाँकी रहेका थिए भने पछिल्लो 70-71 आर्थिक वर्ष 70-71 सालमा चाहिँ सम्बन्ध विच्छेद मुद्दा 2108 थान लगत रहेकोमा 1667 थान फर्सट भएर अहिले साउनपछि 441 थान चाहिँ जिम्मेवारी सरेर आएको छ। र यो 2 महिनाको पिरियड भनौँ, साउन र भदौ 15 गतेसम्म भनौँ, साउन र भदौ 15 गतेसम्म चाहिँ सम्बन्ध विच्छेद मुद्दा चाहिँ 240 थान दर्ता भएको र तीमध्ये 128 थान चाहिँ फैसला भइसकेको अवस्था पनि छ।
यस्तो तथ्याङ्क जिल्ला अदालत काठमाडौँको मात्र होइन, अन्य जिल्लामा पनि सम्बन्ध विच्छेदको मुद्दाको चाप निकै बढेको देखिएको छ। सर्वोच्च अदालतको वार्षिक प्रतिवेदन अनुसार सबैजसो जिल्लामा सम्बन्ध विच्छेदको मुद्दा बढिरहेको छ। त्यसमध्ये पनि सहरीकरण बढिरहेका जिल्लाहरूमा यसको दर उच्च छ अनि वैदेशिक रोजगारमा गएकाहरूको सम्बन्ध विच्छेदको घटना पनि निकै बढिरहेको छ। सम्बन्ध विच्छेद गर्नेहरूमा अधिकांश युवा पुस्ताका महिलाहरू छन्। 35 वर्षभन्दा कम उमेर समूहका मानिसहरूले सबैभन्दा बढी सम्बन्ध विच्छेद गरेको देखिएको छ। यद्यपि 65 वर्ष उमेर समूहसम्म यस प्रकारको घटना भइरहेको छ भन्छन् श्रेष्ठदार सञ्जेल।
सम्बन्ध विच्छेदमा धेरै जसो चाहिँ दर्ता गर्न आउने महिलै हुन्छन् अदालतमा आउने, र त्यस्तो महिलाहरूमा सामान्यतया 35 वर्षभन्दा मुनिको अलिक बढी रेसियोमा देखिन्छ, त्योभन्दा माथिको चाहिँ कमै हुन्छ, त्योभन्दा माथिको नि आएको छन्, आउँछन्। अब अहिले 55, 60, 65सम्मको पनि आएको। म यो कार्यालयको सेहेदार पदमा म जुन दिनदेखि आएर काम गरेँ त्यो बिचमा मैले दर्ता गर्ने क्रममा हेर्दाखेरि 65 वर्षसम्मको पनि आएको देखाएको छु।
सम्बन्ध विच्छेद गर्नेहरूमा धेरैजसो महिला छन्। कानूनले महिलालाई दिएको अधिकारको प्रयोग गर्दै उनीहरू सम्बन्ध विच्छेद गरिरहेका छन्। कानून अनुसार महिलाले आफ्नो पतिसँग सम्बन्ध विच्छेद गर्न चाहेमा सजिलै हुन्छ, जति पुरुषले चाहँदा हुन्छ। त्यसैले पछिल्लो समय महिलाहरूले सम्बन्ध विच्छेद गरेको, गर्न चाहेको न्युज बढी आएको छ। यसबारे उनको धारणा यस्तो छ।
मैले त्यति भन्नुहुन्छ। सम्बन्ध विच्छेद मुद्दा चाहिँ सिधै पुरुष मान्छे चाहिँ अदालतमा आउन सक्दैन। उसले चाहिँ सम्बन्ध विच्छेद गर्नु पर्यो भने स्थानीय निकाय गाविस वा नगरपालिकामा चाहिँ दरखास्त दिनुपर्छ र गाविस वा नगरपालिकाले एक वर्षसम्म चाहिँ त्यो सम्बन्ध विच्छेद मुद्दामा चाहिँ दुवै पक्षलाई झिकाएर छलफल गराएर मिलाउने प्रयास गर्छ। यदि मिल्न सकेन भने मात्रै अनि स्थानीय निकायले अदालतमा रेफर गरेर पठाएपछि मात्रै हामी कहाँ दर्ता हुने कानुनी व्यवस्था छ भने महिलाले चाहिँ सिधै अदालतमा म सम्बन्ध विच्छेद गरिपाउँ भनेर त्यो चाहिँ दरखास्त लिएर आयो भने हामीले दर्ता गरेर त्यो प्रक्रिया अगाडि बढाउँछौँ। र महिलाको हकमा हाम्रो कानुन अलिक लचिलो छ भने पुरुषको हकमा अलिक कठोर देखिन्छ।
कानुन महिलाको हकमा धेरै फ्लेक्जिबल छ, किनभने महिलाहरूले डाइरेक्ट चाहिँ अदालतमा मुद्दा हाल्न सक्छन् भने पुरुषले चाहिँ डाइरेक्ट हाल्न सक्दैनन्। पुरुषले हाल्न चाहिँ नगरपालिका या गाविस थ्रु चाहिँ जानुपर्छ र उसले पनि अब गाविस र नगरपालिकामा पुरुषले निवेदन दिएपछि दुवै पक्षलाई राखेर सम्झाउने बुझाउने चाहिँ गरेर भर्सक मिलापत्र गराउन सक्छ उनीहरूले। र गरेर भएन भने चाहिँ त्यो आफ्नो रायसहित गाविस या नगरपालिका चाहे भनौँ महानगरपालिकाले चाहिँ जिल्ला अदालतमा आफ्नो रायसहित चाहिँ सम्बन्ध विच्छेदको लागि चाहिँ पठाउन सक्छ।
परम्परागत मान्यतालाई चुनौती दिँदै सम्बन्धमा स्वतन्त्र हुन चाहनेहरूको संख्या समाजमा क्रमशः बढिरहेको छ। परिवारमा हुने झैझगडा, बढ्दो आत्मनिर्भरता, अधिकारप्रतिको सचेतना, सामाजिक जागरण, हिंसा नसहने प्रवृत्तिका कारण पनि समाजमा क्रमशः सम्बन्ध विच्छेदका घटना बढिरहेको छ, जसले पूर्वीय सभ्यताको परम्परागत र सांस्कृतिक मान्यतालाई पनि संकटमा पार्दै लगेको धारणा समाजशास्त्रीहरूको छ। र सम्बन्ध विच्छेदका घटना बढ्दै गएकाले नेपाली समाजका सदस्यहरू पुरातन मान्यतालाई तोडी फरक तरिकाबाट जिउन खोजिरहेका छन् भन्ने पनि देखाइरहेको छ। सम्बन्ध टुट्नुका कारणहरू वैयक्तिक, पारिवारिक, सामाजिक वा परिस्थिति बमोजिम पनि छ। नेपालबाट वैदेशिक रोजगारीका लागि विदेश गएका सयौं जोडीको दाम्पत्य जीवन छिन्न भिन्न भएको छ। सम्पत्ति प्रलोभन पनि नेपालमा सम्बन्ध विच्छेदको कारक हो। त्यस्तै पश्चिमा प्रभाव अर्को कारण। अनि अविश्वास बीचको सम्बन्ध, आवेगका निर्णयहरूले पनि नेपालमा दाम्पत्य जीवनलाई टुटाइदिएको छ। र बाँकी यो रिपोर्टमा।
जिल्ला अदालतहरूमा हरेक वर्ष सम्बन्ध विच्छेदको मुद्दा बढिरहेको छ। पूर्वीय सभ्यतामा आधारित नेपाली समाजमा देखिएको यो प्रवृत्तिका पछाडि विविध कारण छन्। सम्बन्ध विच्छेद गर्न चाहने जोडीहरू खुलेर कुरा गर्न चाहँदैनन् र उनीहरू यसबारे बोल्न पनि मान्दैनन्। तर नेपाली समाजमा आएको यो पछिल्लो परिवर्तनका पछाडि विविध कारण छ। हिंसा नसहने प्रवृत्ति र स्वतन्त्र तरिकाले जिउन चाहनेहरूको संख्या बढेकाले पनि सम्बन्ध विच्छेद बढिरहेको ठान्छन् काठमाडौँ जिल्ला अदालतका श्रेष्ठदार सञ्जेल।
धेरै चाहिँ लभ म्यारेज गरेकै केटाकेटी सम्बन्ध विच्छेदमा आएको हो कि अब यसो समग्र हेर्दाखेरि त्यो चाहिँ त्यस्तो हो कि भन्ने भान हुन्छ त्यहाँ। र देख्दाखेरि पनि त्यस्तै खालको देखिन्छ। पहिले लभ पऱ्यो, पछि बिहा भयो, बिहा भइसकेपछि चाहिँ खटपट सुरु हुन थाल्ने। अब खटपट सुरु भयो भने अहिलेको जमानामा अब त्यो चाहिँ आफू डोमिनेट भएर बस्न नचाहने, पुरुष डोमिनेट भएर बस्न नचाहने कारणले पनि बढी आएको हो कि आफू स्वतन्त्र भएर बस्न चाहने एउटा होला। अरू कुनै अब अंश संश नलिकन आफू स्वतन्त्र भएर आफू म पनि सक्षम छु, पुरुष मात्रै होइन म पनि सक्षम छु भनेर देखाउन खोजेको पनि हुनसक्छ एउटा। त्यो कारणले पनि सम्बन्ध विच्छेद बढी आएको हुनसक्छ। अर्को अरू विविध कारण पनि हुनसक्छन्। घरायसी व्यवहारिक जो चाहिँ अंशमा दाबी गरेर आएको हुनसक्छ।
माना चाउला दाबी गरेर आएको हुनसक्छ। यस्तोमा चाहिँ अब वास्तविक रूपमा चाहिँ उसले चाहिँ पुरुषबाटै अंश माना चामल ल्याइसकेपछि पाउनुपर्छ भन्ने एउटा मान्यतामा आएको हुन्छ भने एउटा चाहिँ मलाई पुरुषको अथवा मेरो लोग्नेको केही पनि चाहिएन, म उसँग बस्न सक्दिनँ, मेरो सम्बन्ध विच्छेद होस् भनेर अंशको कुरा अथवा माना चामलको कुरा उल्लेख नगरिकन आएको पनि धेरै पाइएको छ।
त्यसका अलावा पनि परिवारमा हुने झैझगडा, बढ्दो आत्मनिर्भरता, अधिकार जागरण, सामाजिक सचेतना आदिका कारणले पनि समाजमा क्रमशः सम्बन्ध विच्छेदका घटनाहरू बढिरहेको हो। यसबारे महिला आयोगकी सदस्य मनु हुमागाई भन्छिन्,
डिभोर्स हुनुको कारणहरू एउटा मात्रै छैन, हेर्नुहोस् है, विविध कारणहरू हुन सक्छ। श्रीमान श्रीमतीको द्वन्द्व जुन बढ्छ त्यसलाई हाम्रो समाजमा चाहिँ एउटै उसमा लैजान सकिएन, मेलमिलाप हुन सकिएन भने यो डिभोर्समा जान्छ। तर अहिले चाहिँ सङ्ख्या बढेको हो, त्यो कुरा म पनि सहमत छु। तर यो जुन नहुनुपर्ने कुरा भइरहेको छ, म दुखित पनि छु एउटा नेपाली नागरिकको हिसाबले, एउटा महिला सदस्य अथवा देशको नागरिक अथवा महिला आयोगको सदस्य, यी सब कारणले गर्दा म दुखित पनि छु। हाम्रो समाजमा चाहिँ यी कुराहरू किन बढिरहेको छ त? साँच्चीकै हामीले आफ्नो घर परिवार मिलाउन सकिँदैन त? सकिन्छ। त्यो दुवै पक्षमा यदि कम्प्रोमाइज भयो, श्रीमान श्रीमतीको सम्बन्ध भनेको त सम्झौता हो। कतिपय श्रीमानले गरेका गल्तीहरूमा चाहिँ श्रीमतीले सम्झौता गर्नुपर्ने हुन्छ, कतिपय श्रीमतीले गरेका गल्तीहरूमा श्रीमानले सम्झौता गर्नुपर्ने हुन्छ। लाइफ भन्ने कुरा त सम्झौताबाट अगाडि बढेको हुन्छ नि। त्यसकारण यदि हामीले ती कुरामा हाम्रो मेलमिलाप हुन सकेन भनेदेखि यो डिभोर्स छोडपत्र गर्ने छ। यो छोडपत्रले चाहिँ समाजमा राम्रो पारेको छैन। किन पारेको छैन भन्दा बालबच्चा त हुन्छ, हेर्नुहोस्, ती बालबच्चाको भविष्य के हुने भोलिको दिनमा, आमासँग बस्ने कि बाबुसँग बस्ने कि गर्दाखेरि दुईजनाको द्वन्द्वले गर्दा कतिजना छन् छोराछोरी, 3 जना छन्, 4 जना छ, 5 जना छ। ती बच्चाहरू त भोलि देशका नागरिक हुन् नि त, यो देशका नागरिक। बाबुआमाको कलहले गर्दाखेरि चाहिँ बच्चाहरूले न त उनीहरूले आफ्नो मेन्टल राम्रोसँग अध्ययन गर्न सक्छन्, न चाहिँ भोलिको दिनमा भविष्य राम्रोसँग सोच्न सक्छन्। त्यसले गर्दाखेरि यो डिभोर्सले जुन हाम्रो समाजमा एउटा विकृति जस्तै ल्याएको छ, यसको अन्त्य गर्नुपर्छ।
मानिसहरूमा सहने क्षमता र प्रवृत्ति कमजोर हुँदै गएको छ। समाजमा आएको यो परिवर्तनबारे अधिवक्ता कुमोद भट्टराई यसो भन्छन्।
अहिले मानिसको जीवन ज्यादै कम्प्लेक्स भइरहेछ। मान्छे कुनै चिजमा कम्प्रोमाइज गर्न चाहँदैन, चाहे पुरुष होस् चाहे महिला, सबै इन्डिपेन्डेन्ट आफूलाई महसुस गर्न चाहन्छन्। त्यसैले केही चिज टोलरेट या सहने बानीमा पनि कमी छ। त्यसले अलिकति लोग्ने स्वास्नीमा सामान्य मनमोटाव हुँदा पनि यो डिभोर्स, यो सम्बन्ध विच्छेदको मुद्दा हाल्ने प्रचलन चाहिँ बढिरहेको अवस्था छ। र यसमा पनि कानुन महिलाको हकमा धेरै फ्लेक्जिबल छ, किनभने महिलाहरूले डाइरेक्ट चाहिँ अदालतमा मुद्दा हाल्न सक्छन् भने पुरुषले चाहिँ डाइरेक्ट हाल्न सक्दैनन्। पुरुषले हाल्न चाहिँ नगरपालिका या गाविस थ्रो चाहिँ जानुपर्छ र उसले पनि अब गाविस र नगरपालिकामा पुरुषले निवेदन दिएपछि दुवै पक्षलाई राखेर सम्झाउने बुझाउने चाहिँ गरेर भर्सक मिलापत्र गराउन सक्छ उनीहरूले। र गरेर भएन भने चाहिँ त्यो आफ्नो रायसहित गाविस या नगरपालिका चाहे भनौँ महानगरपालिकाले चाहिँ जिल्ला अदालतमा आफ्नो रायसहित चाहिँ सम्बन्ध विच्छेदको लागि चाहिँ पठाउन सक्छ। त्यसैले अब अहिलेको अवस्थामा त्यसै महिलाले डाइरेक्ट चाहिँ अदालतमा सम्बन्ध विच्छेद मुद्दा दिन सक्ने र अलिकति सानो कुरामा पनि मनमोटाव भने आफै सेल्फ डिपेन्ड भएर चाहिँ बाँच्ने महिलाको सङ्ख्या पनि अहिले धेरै छ। त्यसैले उनीहरू चाहिँ सकेसम्म कम्प्रोमाइज गरेर बाँचौँ भन्दा पनि अहिले यो विदेशी यो माहौलहरू, विदेशी परिस्थिति, विदेशमा बसेर आएका केटी महिलाहरूले चाहिँ सम्बन्ध विच्छेद अदालतमा चाहिँ एकदम धेरै दिएको अवस्था देखिन्छ।
आश्चर्यको कुरा के छ भने सम्बन्ध सम्पत्तिका लागि भइरहेको छैन। यस अघिका घटनाहरूमा सम्बन्ध विच्छेद हुँदा माना चामल वा पैतृक सम्पत्ति मुख्य मुद्दा बन्ने गरेको भए पनि पछिल्लो पटक महिलाहरू स्वतन्त्र भएर बाँच्न चाहिरहेको देखिएको हो भन्छन् सम्बन्ध विच्छेदको घटनालाई नजिकबाट नियालिरहेकाहरू।
उनीहरू चाहिँ सिधै अदालतमा ढोका घचघचाउन आउने होला। घर व्यवहारमा चाहिँ मिलापत्र कति गर्छन् के गर्छन् त्यो थाहा छैन, तर अदालतमा मलाई अंश पनि चाहिएन, मलाई माना चामल पनि चाहिएन, म चाहिँ मेरो पतिले मलाई यसो गरेर व्यवहार राम्रो गरेन, उसँग चाहिँ सम्बन्ध राम्रो भएन, म उसँग बसिराख्दाखेरि मेरो चाहिँ भविष्य लाइफ बर्बाद हुन्छ भनेर आउने नै बढी हुने हुनाले हामीले त अब कानुनी बाटो त्यही हो, उनीहरू आउने, हामीले दर्ता गर्ने, इजलासमा पेस गर्छौँ, इजलासले अब निर्णय गर्ने कुरा हो।
छोराछोरी भइसकेपछि पनि सम्बन्ध विच्छेद गर्नेहरूको अवस्था उस्तै प्रकारको छ जस्तो सन्तान नहुनेहरूमा देखिएको छ। लभ म्यारिज गर्नेहरूमा यो समस्या झन बढी देखिएको छ। राम्रोसँग चिनजान नभई हुने विवाहले पनि समस्या थपेको छ भने केही सम्बन्ध विच्छेद स्वार्थ केन्द्रित भएर पनि गरिएको छ। सम्बन्ध विच्छेदको अवस्थाबारे उनीहरू भन्छन्,
अब भर्खरको भनौँ न, अब टिन एजरमै बिहा गर्ने होइन, लभ म्यारिज गर्ने परिपाटी अहिले हाम्रो देशमा पनि त्यसले व्यापकता लिएको अवस्था छ। र के भने उनीहरूको इच्छा चाहना धेरै हुन्छ, जुन कुरा चाहिँ अब केटाले भनौँ पुरुषले पुरा गर्न नसक्ने हुन्छ, त्यो अवस्थामा उनीहरू ल अब यस्तरी कसरी बस्न सक्छु भनेर चाहिँ उनीहरूले होइन अब केटालाई सम्बन्ध विच्छेद मुद्दा दिने। र अहिलेको के छ भने यो सम्बन्ध विच्छेद मुद्दा दिँदा अंश पनि दिलाइदिनुपर्छ भन्ने कानुन छ, स्पष्ट कानुन छ। त्यसैले चाहिँ के भने अब मुद्दा दिने, अनिखेर अलि धनी केटा छ भने चाहिँ उसको अंशमा दाबी गर्ने, अनिखेर अंश लिएर छुटिएर बस्ने, अनि केही समयपछि आफ्नो अनुकूलता मिलाएर अर्को विवाह गर्ने। एउटा कति महिलाहरू त्यसै पनि गरेर त्यस्तो उदाहरण पनि हामीहरूसँग छ। एउटालाई मुद्दा दियो अनि सम्बन्ध विच्छेद भइसकेर अंश पाइसकेपछि केही समयपछि फेरि अर्को धनी केटासँग चाहिँ फेरि अब सम्बन्ध राख्यो, फेरि त्यसरी मुद्दा दियो। त्यस्तो पनि केही घटनाहरू हामीले यहाँ देखेका छौँ। एउटा त्यो पनि छ। यो त्यसको लागि हाम्रो सहरमा चाहिँ त्यसले व्यापकता पाएको छ, किनभने यहाँ हरेक अपर्च्युनिटीहरू छ, महिलाहरू केटीहरू पनि आफू स्वतन्त्र भएर पेसा गरिरहेछन्। त्यसैले होइन किन सहेर बस्ने भन्ने एउटा मानसिकता त्यसले पनि काम गरेको हुनाले पनि सहरमा चाहिँ ज्यादा चाहिँ यो सम्बन्ध विच्छेदका घटनाहरू बढिरहेको अवस्था देखिन्छ। अब कतिपय अवस्थामा विदेश बिहा गर्न जानको लागि पनि लिएर जान पाइन्छ, जस्तो डिबी परेको होइन या इन्डिपेन्डेन्ट यो डिपेन्ड भएर जान पाइन्छ भन्ने हिसाबले पनि चाहिँ कतिपय त्यस्तो अवस्थामा पनि सम्बन्ध नाता कायम गराएर या सम्बन्ध विच्छेद गराएर र विदेशी केटीसँग बिहा गरेर जानको लागि पनि यहाँ चाहिँ सम्बन्ध विच्छेद गर्ने, आफ्नो पहिलो भएको स्वास्नीसँग अनि जाने गरे पनि देखिया छ।
यसरी पछिल्लो समय नेपाली समाजमा बढेको सम्बन्ध विच्छेदको घटनाले नेपाली संरचनाको पारिवारिक जीवनलाई दुर्घटनाग्रस्त बनाइदिएको छ। यसको असर नेपाली समाजको समग्र परिवर्तनमा परिरहेको समाजशास्त्रीहरू बताउँछन्।
हो, पछिल्लो समय नेपाली समाजमा बढेको सम्बन्ध विच्छेदको घटनाले हामीले मानिआएको पूर्वीय सभ्यताको निरन्तरतामा गम्भीर असर पारिरहेको त छ नै, नेपाली संरचनाको पारिवारिक जीवनलाई दुर्घटनाग्रस्त बनाएर त्यसले समाजको समग्र परिवर्तनमा समेत असर पारिरहेको छ। र यस बारेको बाँकी सन्दर्भ सहित आउँछौं, तर त्यसअघि एकैछिन विश्राम लिन्छौं। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी नेपाली समाजमा बढिरहेको घटना, सम्बन्ध विच्छेद, यसको कारण र परिणामबारे बोलिरहेका छौं। अब बाँकी सन्दर्भ।
सम्बन्ध विच्छेदका कारण पछिल्लो समय नेपाली समाजको संरचना अप्ठ्यारो मोडमा पुगेको छ। सम्बन्ध विच्छेदका घटना दिन प्रतिदिन बढ्दै जाँदा यसको असर परिवार, समाज र देशलाई नै पर्ने गरेको छ। परिवार बिस्तारै विखण्डनको बाटोमा अगाडि बढ्दा यसले सामाजिक रूपान्तरणमा असर पारेको छ। त्यसैले सम्बन्ध विच्छेदको बढ्दो घटनालाई रोक्नुपर्ने समाजशास्त्रीहरू बताउँछन्। सम्बन्ध विच्छेदले कोही कसैलाई राम्रो नगर्ने भएकाले आफ्नै परिवारमा मिलेर बस्नुपर्ने उनीहरूको सुझाव छ।
पहिला हामीले हाम्रो घर परिवार मिलाउन सक्नु पर्यो। श्रीमान श्रीमतीले कसरी हाम्रो सुमधुर सम्बन्ध अगाडि जान्न सक्छ, हाम्रा भविष्यका कर्णधारहरूको कसरी राम्रो भविष्य बनाउन सकिन्छ भनेर पहिला श्रीमान श्रीमतीले बुझ्नु पर्यो। त्यसपछि आएका बाधा व्यवधानहरूलाई सकेसम्म घर परिवारभित्र बसेर छलफल गर्ने, आफ्ना इष्टमित्र राखेर छलफल गर्ने, आफ्नो समाज राखेर छलफल हुने, सकेसम्म अदालतमा जाने चाहिँ नगरौँ भन्ने मेरो नेपाली दाजुभाइ नेपाली दिदीबहिनीहरूमा मेरो आग्रह छ।
पश्चिमा मुलुकहरूबाट भित्रिएको सम्बन्ध विच्छेदको संस्कारले नेपाली समाजमा पारेको गम्भीर असरको परिणाम परिवर्तनका लागि हानिकारक भएकाले गर्दा यस्तो प्रवृत्तिलाई कम गर्न सक्नुपर्ने समाजशास्त्रीहरूको धारणा छ।
नेपालको कानून बमोजिम यस्तो सम्बन्धको सुरुवात वा अन्त्य गर्ने अधिकार व्यक्तिको अधिकार भित्रको विषय हो। त्यसप्रति हाम्रो कुनै टिप्पणी होइन। टिप्पणी के हो भने नेपाली सभ्यताको संरचनागत परम्परागत मान्यता विपरीतको घटना भएकाले यसले कुनै पनि समाजको समूल परिवर्तनमा असर गरिरहेको छ। हामी जस्तो पारिवारिक संरचना र संस्कारमा हुर्किँदै आयौं, त्यो भत्किनु र अर्को सभ्यता वा संस्कारको सुरुवात गर्नुसँग त्यस देशको परिवर्तन नीति वा रणनीति, विकास प्रक्रिया र चेतना स्तरले धेरै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यसको अर्थ परिवार संरचना भत्किँदै जाँदा देशले राष्ट्रिय परिवर्तनका लागि कोरेको खाका नै परिवर्तन गर्नुपर्ने हुन्छ। भलै यति नै बेला अकल्पनीय रूपमा सम्बन्ध विच्छेदको घटना एक्कासी धेरै नबढेको होस्, यसले परिवार, समाज र देशको समग्र परिवर्तनमा कुनै न कुनै प्रकारको असर गरेको हुन्छ। तसर्थ यो ज्वलन्त सामाजिक समस्या हो, भलै व्यक्तिको अधिकार होस्। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।